रुसले लगातार पेल्दै किभसम्म पुग्न थालेपछि आत्तिए पश्चिमा देश। पुटिनसँग प्रत्यक्ष वार्ता गर्न तयार रहेको जेलेन्स्कीको दाबी। हमासले गाजामा युद्ध विराम गर्न इजरायली प्रस्ताव स्वीकार गर्यो, अब 60 दिने युद्ध विराम हुने। इजरायल पुगेका विपिनकी आमा र बहिनीसँग भेटेर इजरायली प्रधानमन्त्री नेतान्याहुले विपिन जीवितै रहेको गरे खुलासा। विपिनका कारण कैयौंको ज्यान जोगिएको भन्दै विपिन हिरो भएको गरे दाबी। नेतान्याहुले आफ्नो दाजु मारिएको पीडा सुनाए। हिजबुल्लाहलाई निशस्त्रीकरण गर्ने लेबनानको घोषणापछि अमेरिका बन्यो खुसी, हिजबुल्लाहले भने दियो गम्भीर चेतावनी। र पुटिन र जेलेन्स्की बीचको शान्ति शिखर सम्मेलन जेनेभाले गर्न सक्ने फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनको खुलासा। दक्षिण कोरियन आर्मी र अमेरिकन आर्मीले संयुक्त सैन्य अभ्यास गर्न थालेपछि उत्तर कोरियाली नेता किमले गरे नयाँ युद्ध पोतको निरीक्षण। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्ध अन्त्य गर्न आफ्ना रुसी समकक्षी भ्लादिमिर पुटिनसँग प्रत्यक्ष भेट गर्न इच्छुक रहेको बताएका छन्। व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र धेरै युरोपेली नेताहरू गर्न सक्षम भएका थिए। उनले ओभल अफिसमा ट्रम्पसँग एक्लै भेट गरेका थिए। यो हाम्रो बैठकहरू मध्ये सबैभन्दा राम्रो थियो, जेलेन्स्कीले आफ्नो कार्यालयले जारी गरेको विज्ञप्तिमा भनेका छन्। मैले नक्सामा समेत सबै अमेरिकी सहकर्मीहरूलाई युद्धको मैदानको अवस्थाबारे धेरै कुरा देखाउन सके। युक्रेनलाई क्षेत्रीय छुट दिनुभन्दा बरु शिखर सम्मेलन सुरक्षा ग्यारेन्टीको अवस्थामा केन्द्रित भएको फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले पत्रकारलाई जानकारी दिएका छन्। ट्रम्पले पनि संयुक्त राज्य अमेरिकासँगको समन्वयमा विभिन्न युरोपेली देशहरूले ग्यारेन्टी प्रदान गर्ने बताएका थिए। जेलेन्स्कीले भनेका छन्, संयुक्त राज्य अमेरिका युक्रेनका लागि सुरक्षा ग्यारेन्टीमा सहयोग गर्ने, समन्वय गर्ने र सहभागी हुने देशहरूमध्ये एक होस् भन्ने स्पष्ट सङ्केत दिन्छ भन्ने महत्त्वपूर्ण छ। उनका अनुसार ती योजनाहरू अर्को हप्ता वा 10 दिनभित्र कुनै न कुनै रूपमा औपचारिक हुनेछन्। हमासले गाजामा युद्ध विराम र इजरायली बन्धकहरूको रिहाईको लागि नयाँ प्रस्तावमा सहमति जनाएको छ। प्यालेस्टाइनी सशस्त्र समूह हमासले गाजामा युद्ध विराम र इजरायलसँग बन्धकहरूको रिहाईको लागि मध्यस्थकर्ताहरूको नयाँ प्रस्तावमा सहमति जनाएको बीबीसीले जनाएको छ। इजिप्ट र कतारको यो प्रस्ताव गत जुनमा अमेरिकी राजदूत स्टिभ विटकफले दिएको प्रस्तावको रूपरेखामा आधारित रहेको समाचारमा उल्लेख रहेको छ। योजना अनुसार अहिले 60 दिनको युद्धविराम लागू गरिनेछ। यसपछि हमासले बाँकी 50 इजरायली बन्धकहरूलाई दुई समूहमा रिहा गर्नेछ। यीमध्ये 20 जना जीवित हुने अपेक्षा गरिएको छ। यसपछि स्थायी युद्धविराममा वार्ता अगाडि बढ्ने बताइएको छ। यद्यपि इजरायलको प्रतिक्रिया अझै आएको छैन। गत हप्ता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सबै बन्धकहरूलाई एकैचोटि रिहा गरिए मात्र देशले कुनै पनि सम्झौता स्वीकार गर्ने बताएका थिए। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युरोपेली नेताहरूको प्रतिनिधिमण्डलसँग व्हाइट हाउसमा पुगेर राष्ट्रपति ट्रम्पसँग भएको सौहार्दपूर्ण भेटमार्फत आफ्नो राष्ट्रको हितको रक्षा गरेका छन्। गत शुक्रबार अलास्कामा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको विशेष स्वागतले ट्रम्प रुसको मागको आधारमा शान्ति सम्झौता गर्ने तत्पर छन् भन्ने चिन्ता उत्पन्न गरेको थियो। युक्रेनका राष्ट्रपति जेलेन्स्की र 7 जना वरिष्ठ युरोपेली नेताहरूको व्हाइट हाउसमै उपस्थितिले त्यो परिणामलाई रोकिदिएको छ। जेलेन्स्कीले पुटिनसँग त्रिपक्षीय बैठकका लागि तयार रहेको जनाए। साथै उनले भूभाग रुसलाई सुम्पिने प्रस्ताव अस्वीकार गरेका छन्। फेब्रुअरीमा भएको तनावपूर्ण बैठकको अवस्था पनि यसपटक दोहोरिएन। ट्रम्पले त्यतिबेला ओभल अफिसमै जेलेन्स्कीलाई कडा शब्दमा गाली गरेका थिए। युरोपेली नेताहरू जर्मन चान्सलर फेडरिक मर्ज, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन, बेलायतका प्रधानमन्त्री केयर स्टार्मर, इटालीका प्रधानमन्त्री जर्जिया मेलोनी, फिनल्यान्डका राष्ट्रपति एलेक्जेन्डर स्टब्द, नेटो महासचिव मार्क रुट्टे र युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेन युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई समर्थन गर्न सोमबार हतारिँदै वासिङटन पुगेका थिए।
उनीहरूले उत्साहजनक सहभागितासहित वार्ता सम्पन्न गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जेलेन्स्कीले ट्रम्पसँगको छलफल अहिलेसम्मकै सर्वश्रेष्ठ रहेको प्रतिक्रिया दिएका छन्। ट्रम्पले यसलाई धेरै राम्रो भएको बताएका छन्। छलफलको मुख्य विषय युद्ध अन्त्य गर्दा युक्रेनलाई सुरक्षा ग्यारेन्टी कसरी दिने भन्नेमा केन्द्रित रहेको थियो। यो क्रममा ट्रम्पले भने जेलेन्स्की र रुसका राष्ट्रपति पुटिनलाई त्रिपक्षीय बैठकका लागि दबाब दिएका छन्। बैठकमा भएको ठोस प्रगतिबारे स्पष्ट विवरण सार्वजनिक गरिएको छैन। युद्ध अन्त्य गर्ने कदम अघि बढाउन ट्रम्पको निरन्तर संलग्नता, जेलेन्स्कीको ठूलो सम्झौता र पुटिनले युक्रेनमाथि आक्रमण रोकेको अवस्थामा मात्र सम्भव हुने बताइएको छ। जर्मन चान्सलर फ्रेडरिक मर्ज र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले बैठक सुरु हुनुअघि पत्रकारसँग अगाडि बढ्न युद्धविराम अनिवार्य हुन्छ, जुन पुटिन चाहँदैनन् भनेका थिए। बैठकले पुटिन जेलेन्स्की बीच वार्ता हुने सम्भावना बढाएको छ। ट्रम्पले पुटिनलाई फोन गरेर जेलेन्स्कीसँग द्विपक्षीय वार्ता मिलाउन पहल गरेका छन्। यसपछि आफूसहित त्रिपक्षीय बैठक हुने व्यवस्था हुने ट्रम्पले बताएका छन्। यसैगरी उनले अमेरिका युक्रेनको सुरक्षा सुनिश्चित गर्न सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। सुरक्षा ग्यारेन्टीबारे ट्रम्पले अहिलेसम्म दिएको सबैभन्दा स्पष्ट सङ्केत हो। अघिल्लो आलोचनात्मक व्हाइट हाउस भ्रमणभन्दा फरक यसपटक जेलेन्स्कीले आकर्षक शैली अपनाएका छन्। युरोपेली नेताहरूसँगको बैठकपछि ट्रम्पले गत शुक्रबार अलास्कामा भेट गरेका पुटिनलाई फोन गरेका थिए। ट्रम्पले पुटिनलाई रुस र युक्रेनका नेताहरूबीचको सम्भावित बैठकबारे छलफल गरेका थिए। युरोपेली नेताहरूसँग सुरक्षा ग्यारेन्टीबारे छलफल गरेको र यसलाई अमेरिकी समन्वयमा अघि बढाउन सकिने ट्रम्पको भनाइरहेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासद्वारा बन्दी बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको आमा पद्मा र बहिनी पुष्पासँग मङ्गलबार 0.75 घण्टा भेट गरेका छन्। जेरुसलेममा रहेको प्रधानमन्त्री कार्यालयमा बन्धक मामिला सम्बन्धी सल्लाहकार गार्ल हार्थ लगायतको टोलीसँग प्रधानमन्त्री नेतन्याहुले मङ्गलबार दिउँसो भेट गरेका हुन्। विपिनको रिहाईका लागि आफ्नो सरकारले कुनै कसर बाँकी नराखेको बताउँदै प्रधानमन्त्री नेतन्याहुले नेपालको सबै मुलुकसँगको सुमधुर सम्बन्धको उपयोग गर्दै विपिनको रिहाईका लागि प्रयास गर्न सुझाव पनि दिएका थिए। केही अरब मुलुकको हमाससँग सम्बन्ध रहेको र ती मुलुकसँग नेपालको सुमधुर सम्बन्धको स्मरण गराउँदै नेतन्याहुले यस्तो सुझाव दिएका हुन्। प्रधानमन्त्री नेतन्याहुलाई भेट गर्न इजरायलका लागि नेपाली राजदूत प्राध्यापक धनप्रसाद पण्डितका साथ विपिनकी आमा पद्मा र बहिनी पुष्पा प्रधानमन्त्री कार्यालय पुगेका थिए। उनीहरू त्यहाँ पुग्दा इजरायलका लागि जापानी राजदूत कोइची ओबेसी पनि प्रधानमन्त्री नेतन्याहुसँग भेटघाटका लागि प्रतीक्षारत रहेका थिए। तर प्रधानमन्त्री नेतन्याहुले विपिनकी आमा र बहिनीसँगको भेटघाटलाई प्राथमिकता दिएर जापानी राजदूत भन्दा पहिले भेटघाट गरेको राजदूत पण्डितले बताएका छन्। पण्डितका अनुसार पद्मा पुष्पा प्रतीक्षारत रहेको भेटघाट कक्षमा प्रधानमन्त्री नेतन्याहु नमस्ते भन्दै प्रवेश गरेका थिए। कक्षमा प्रवेश गरेपछि नेतन्याहुले तिनैजनासँग हात मिलाए। नेतन्याहुसँगको भेटका क्रममा पद्मा छोरा विपिनको तस्बिर सहित पुगेकी थिइन्। पद्माको हातमा विपिनको तस्बिर देखेपछि नेतन्याहुले त्यो तस्बिर आफूलाई दिन नेतन्याहुले आग्रह गरे। पुष्पाले दिइन्। विपिनको तस्बिर हातमा लिएपछि नेतन्याहुले त्यसलाई गहिरोसँग नियाले। विपिन नभएको भए त्यस दिन हमासबाट त्यहाँ थप 8 देखि 10 जनाको ज्यान जान सक्थ्यो, तर विपिनले उनीहरूको ज्यान जोगाए, विपिनको तस्बिर देखाउँदै नेतन्याहुले भने। त्यसैले विपिन साहसी र वास्तविक हिरो हुन्। विपिनलाई उनले इजरायलीहरूले रोल मोडलका रूपमा चित्रित गरेको समेत बताएका थिए। नेतन्याहुले विपिनको सुरक्षित रिहाईका लागि सरकार लागिरहेकोमा आश्वस्त गराए। हमासले बन्धक बनाएका सबैजना इजरायलका लागि समान छन्, उनले भने। बन्धकहरूलाई रिहा गर्ने सवालमा हामीले स्वदेशी विदेशी भनेर भेदभाव गरेका छैनौँ। उनले दाजुको रिहाईका लागि आफूहरूको तर्फबाट सक्दो प्रयास गरिरहेको बताएकी छन्। प्रधानमन्त्री नेतन्याहुसँगको भेटघाट सकिनासाथ मिडियासँग कुराकानीका क्रममा बहिनी पुष्पाले भनिन्, दाजुको रिहाईको प्रयासका लागि भ्रमणको प्रबन्ध गरिएकोमा हामी आभारी छौँ। नेतन्याहुले हमासको कब्जामा अझै 50 जना बन्धक रहेको उल्लेख गर्दै त्यसमध्ये मृत्यु भइसकेका बन्धकहरूबारे जानकारी रहेको बताएका थिए। तर विपिनबारे त्यस्तो अन्यथा कुनै जानकारी प्राप्त भएको छैन, उनको भनाइरहेको थियो। नेतन्याहुसँगको भेटमा आमा पद्माले जसरी हुन्छ आफ्नो छोरा विपिनलाई चाँडोभन्दा चाँडो मुक्त हुने वातावरण बनाइदिन नेतन्याहुसँग आग्रह गरेकी थिइन्। विपिनको कसैसँग शत्रुता थिएन, पढ्नको लागि भर्खर इजरायल आएको विद्यार्थीसँग शत्रुता हुने कुरा पनि थिएन, पद्माले भनेकी थिइन्। कसैसँग शत्रुता नभएकाले विपिनलाई मुक्त हुने वातावरण बनाइदिनुहुनेछ भन्नेमा विश्वस्त रहेका छौँ। बहिनी पुष्पाले विपिन अपहरित भएपछि आफूहरू लामो समयदेखि सोच्न नसक्ने स्थितिमा रहेको नेतान्याहुलाई जानकारी गराएका थिइन्। दाजुको अपहरणको घटना भएपछि हामी लामो समय केही सोच्न सक्ने अवस्थामा थिएनौँ, पुष्पाको भनाइरहेको थियो। त्यही कारण बल्ल 22 महिनापछि साहस गरेर हामीहरू यहाँसम्म आइपुगेका छौँ। दाजु विपिन अपहरित हुँदा आफूले भोग्नु परेको पीडा पुष्पाले सुनाएपछि नेतान्याहुले पनि आफ्नो पीडाको पृष्ठभूमि पनि पुष्पाको जस्तै रहेको सुनाएका थिए। उनका दाजु जोनाथन नेतान्याहु प्यालेस्टाइनी अतिवादीहरूले युगान्डाको एन्टेबे विमानस्थलबाट कब्जामा लिएका इजरायली बन्धकहरूलाई छुटाउन इजरायलले सन् 1975मा सञ्चालन गरेको विशेष अपरेसनका क्रममा मारिएका थिए। आफ्नो दाजुभाइ मारिँदा वा बेपत्ता हुँदाको पीडा कस्तो हुन्छ त्यो मलाई थाहा छ, प्रधानमन्त्री नेतान्याहुले पुष्पासँग भने। यो हिसाबले तपाईँका दाजु विपिन बेपत्ता हुँदा कस्तो पीडा भइरहेको छ म सहजै बुझ्न सक्दछु। राजदूत पण्डितका भनाइमा नेतान्याहुले विपिनको रिहाइका लागि इजरायल र नेपाल मात्र होइन अन्य मुलुकहरूको समेत साथ आवश्यक रहेको उल्लेख गरेका छन्। सबैसँग सुमधुर सम्बन्ध रहेको नेपालले यसका लागि संयुक्त राष्ट्रसङ्घको मञ्च प्रयोग गर्न सक्ने सुझाव दिएका छन्। लेबनानले हिजबुल्लाहलाई निशस्त्र बनाउने अमेरिकी समर्थित योजनालाई समर्थन गरेपछि लेबनानका लागि अमेरिकी विशेष दूत टम बराकले सोमबार उनको टोलीले इजरायलसँग दीर्घकालीन युद्धविरामबारे छलफल गर्ने बताएको छ। राष्ट्रपति जोसेफ आउनसँगको भेटपछि बराकले वासिङटनले युद्धपछिको पुनर्निर्माणका लागि आर्थिक प्रस्ताव तयार पार्ने बताएका छन्। उनले प्रधानमन्त्री नवाफ सलाम र सभामुख नबिह बेर्रीसँग पनि भेट्ने तयारी भएको बताएका छन्। बेर्रीले प्राय हिजबुल्लाहको तर्फबाट वार्ता गर्छन्। बराकले भनेका छन्, लेबनानी सरकारले पहिलो कदम पूरा गरेको छ, अब इजरायलले समान प्रयास गर्नुपर्छ। गत हप्ताको निर्णयले इरान समर्थित हिजबुल्लाह र यसको सहयोगीहरूलाई चिन्तित बनाएको छ। हिजबुल्लाहका महासचिव नाइम कासिमले निशस्त्रीकरणको प्रयास विरुद्ध लड्ने प्रतिज्ञा गरेका छन्। यसले देशमा गृहयुद्धको डर बढाएको छ। बराकले हिजबुल्लाहले आह्वानलाई समर्थन गरेन भने अवसर गुमाउने चेतावनी दिएका छन्। आउन र सलाम दुवैले हिजबुल्लाह र अन्य सशस्त्र समूहलाई निशस्त्र बनाउने र इजरायलले आक्रमण रोक्न तथा कब्जा फिर्ता गर्न आग्रह गरेका छन्। आउने लेबनानको सेनाले क्षमता बढाउन कोष वृद्धि र अन्तर्राष्ट्रिय दाताबाट सहयोग जुटाउन चाहेको बताएका छन्। विश्व ब्याङ्कको अनुमान अनुसार सन् 2024को अन्त्यतिर हिजबुल्लाह र इजरायलको युद्धले दक्षिणी र पूर्वी लेबनानमा करिब 11 अर्ब 10 करोड डलरको आर्थिक नोक्सान पुर्याएको थियो। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले जेनेभाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीचको शान्ति शिखर सम्मेलन आयोजना गर्न सक्ने सुझाव दिएका छन्। सोमबार व्हाइट हाउसमा युक्रेनी राष्ट्रपतिसँग भएको उच्च स्तरीय बैठकपछि म्याक्रोनले जेलेन्स्की पुटिन शिखर सम्मेलन युरोपमै हुने जानकारी दिएका थिए। फ्रान्सेली समाचार च्यानल एलसीआईमा मङ्गलबार प्रसारित अन्तर्वार्तामा म्याक्रोनले भनेका छन्, यो कुनै तटस्थ देशद्वारा आयोजना हुनेछ, सायद स्विजरल्यान्ड, म जेनेभाका लागि दबाब दिइरहेको छु वा अर्को देश। पछिल्लो पटक दुई पक्षीय वार्ता इस्तानबुलमा भएका थिए। उनले मे र जुलाईमा टर्कीमा रुस र युक्रेनबीच भएको 3 चरणको तल्लो स्तरीय वार्तालाई स्मरण गर्दै भने, म्याक्रोनका अनुसार फ्रान्स र बेलायतले मङ्गलबार अन्य युक्रेनी सहयोगीहरूसँग वासिङटनमा बैठक गर्नेछन्। बैठकको उद्देश्य युक्रेनका लागि सुरक्षा ग्यारेन्टीबारे अद्यावधिक रहनु हो। यो विषय ट्रम्पसँगको भेटघाटको मुख्य एजेन्डा हो। त्यसपछि हामी अमेरिकीहरूसँग ठोस काम सुरु गर्छौँ। भोलिसम्म हाम्रा कूटनैतिक सल्लाहकारहरू, मन्त्रीहरू र कर्मचारी प्रमुखहरूले के गर्न तयार छन् भनेर काम सुरु गर्नेछन्, म्याक्रोनले भने। जेलेन्स्कीलाई रुसलाई क्षेत्र छोड्न बाध्य पार्ने बारे उठेको प्रश्नमा म्याक्रोनले भनेका छन्, यो युक्रेनमा निर्भर छ। युक्रेनले आफूले उचित र सही ठानेमा सम्झौता गर्नेछ। तर उनले भनेका छन्, हामी कानुनी मान्यताको विषयमा धेरै सावधान हुनुपर्छ। यदि देशले हामी बलपूर्वक क्षेत्र लिन सक्छौँ भन्न थाल्छन् भने त्यसले प्यान्डोराको बक्स खोलिदिन्छ। उत्तर कोरियाली नेता किम जोङ उनले आफ्नो सबैभन्दा उन्नत युद्धपोत चो ह्यानको निरीक्षण गर्दै दक्षिण कोरिया र अमेरिकाबीच सुरु भएको संयुक्त सैन्य अभ्यासको तीव्र आलोचना गरेका छन्। उनले यस्तो अभ्यासलाई शत्रुतापूर्ण भन्दै आणविक शक्ति विस्तारलाई अझै छिटो अघि बढाउने घोषणा गरे। दक्षिण कोरिया अमेरिकाको उल्ची फ्रिडम सिल्ड नामक 11 दिने अभ्यासमा करिब 21,000 अमेरिकी र 18,000 दक्षिण कोरियाली सैनिकहरू सहभागी रहेका छन्। यो अभ्यासमा कम्प्युटर सिमुलेटेड युद्ध योजनादेखि फिल्ड प्रशिक्षणसम्म समावेश रहेको बताइएको छ। उत्तर कोरियाले भने यसलाई आक्रमणको तयारीका रूपमा व्याख्या गर्दै आएको छ। किमले 5000 टन क्षमताको विध्वंसक चो ह्योनलाई उत्तर कोरियाको नौसेना आणविक शक्तिको मुख्य आधारका रूपमा वर्णन गरेका छन्। यो युद्धपोत विभिन्न एन्टी एयर, एन्टी नेभल हतियारसहित ब्यालिस्टिक क्रुज मिसाइल जस्ता आणविक सक्षम प्रणालीले सुसज्जित रहेको छ, जसलाई अर्को वर्षदेखि सक्रिय कर्तव्यमा ल्याउने तयारी भइरहेको छ। उत्तर कोरियाले यसै वर्ष दोस्रो र तेस्रो विध्वंसक निर्माणमा समेत काम गरिसकेको जनाएको छ। तर केही जहाज निर्माण प्रक्रियामा समस्या आएकाले बाह्य विशेषज्ञहरूले यसको पूर्ण क्षमतामा शङ्का व्यक्त गरेका छन्। किमले अभ्यासलाई पहिले भन्दा बढी उत्तेजक भन्दै सक्रिय र भारी प्रतिकार गर्ने चेतावनी दिएका छन्। उनले सुरक्षा वातावरण दिन प्रतिदिन गम्भीर बन्दै गएको र यसका लागि सैन्य सिद्धान्त तथा अभ्यासमा द्रुत परिवर्तन आवश्यक भएको बताएका छन्। दक्षिण कोरियाका नयाँ राष्ट्रपति ली जे म्युङले भने वार्ता र विश्वास पुनर्स्थापनामा जोड दिँदै सन् 2018 को अन्तर कोरियाली सैन्य सम्झौता पुनर्जीवित गर्न चाहेको बताएका छन्। तर उत्तर कोरियाले त्यो सम्झौता पालना नगर्ने घोषणा गरिसकेकाले भविष्यको संवाद अझै अनिश्चित रहेको देखिन्छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।